आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
मेरो दिनचर्या भनेको तपाईँको चाहिँ मेरो पोलिटिकल भन्दा पनि तपाईँको चाहिँ मेरो सामाजिक काममा म धेरै अलिकति व्यस्त छु।
हजुर।
म पूर्वदेखि पश्चिम यावत लागेका ठाउँहरूमा तपाईँको गरिब गुरुबाका बच्चाहरूलाई तपाईँको चाहिँ पेन्सिल कपी बाँड्नेदेखि कार्यक्रम। मेरो एउटा कुरा, मेरो दाई द्वन्द्वकालमा डुकप्रसाद घिमिरेलाई तपाईँको सन्धिखर्कमा मारियो, उसकै नाम लिएर डिपी फाउन्डेसन मैले खोलेको छु।
हजुर।
त्यो फाउन्डेसनको अध्यक्ष म आफै हो। त्यही फाउन्डेसनको तर्फबाट मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विद्यार्थीहरूलाई, गरिबका बच्चा र गरिबका छोराछोरीले कसैले पनि तपाईँको चाहिँ अन्धकारमा बस्नु नपरोस्, शिक्षाको ज्योतिले तपाईँको सबै कुरा ढाकोस् भनेर मैले तपाईँको चाहिँ त्यसरी मैले दिनतारा गरिरहेको छु।
तपाईँले अहिले वास्तविक भन्दा तपाईँ राजनीतिक हो कि समाजसेवी हो?
यसो छ मनोज सर, सिक्काका दुईटा पाटा हुन्छन्, दुईटा पाटामध्ये दुईटै पाटा चाहिँ हुन्, तर पनि दुईटैलाई मैले तपाईँको चाहिँ एकै काँधमा लिएर हिँडेको छु।
गुड।
एकै काँधमा लिएर हिँड्दाखेरि भनेको अलिकति तपाईँको टिक्ता त चाहिँ आउँदो छ राजनीतिकमा। किन भन्नुहुन्छ भनेदेखि मसँगका धेरै सहपाठीहरू कोही मन्त्री बने, कोही मान्य बने, जस्तो मैले अर्को तपाईँको जिज्ञासा राख्दिनँ, गगनजी 2033 साल भदौ 4 गतेको मान्छे, म 2033 साल असौज 2 गते शनिबारको।
हजुर।
गगनजीको र मेरो डिफरेन्स भनेको चाहिँ तपाईँको 1 महिना 2 दिनको डिफरेन्स हो।
हजुर।
मन्त्री बन्नुभयो, अहिले जानुभयो, महामन्त्री हुन्छ पार्टीको। मैले कुनै पनि तपाईँको नेताको ढोकामा गएर मलाई यो पद चाहियो भन्ने मान्छे म होइन।
हजुर।
त्यही नभएर, त्यही नगरेको कारणले गर्दाखेरि कङ्ग्रेसभित्र मैले एक खालको बीजारोपण कसरी गरेँ भन्नुहुन्छ भनेदेखि यो सिस्टमले पार्टी चल्दैन। हिजोको त्यो गणेश मानजी, हिजोको त्यो किसुनजी, हिजोको त्यो बिपी, हिजोको तपाईँको त्यो बलबहादुर राई यावत लगायतका यिनलाई तपाईँको सँगालेर लिएर जाँदाखेरि भनेको पार्टीमा एक खालको दर्नाकी छ।
तपाईँ अहिले हेर्दै गर्दाखेरि तपाईँले जस्तो मानौ कहिले तपाईँ एकदम चर्चाको एकदम शिखरमा पुग्नुहुन्छ, कहिले एकदम समुद्रको लेभलमा पुग्नुहुन्छ, यसको वास्तविकता के हो?
यसो सर, म मौसम अनुसार खेती लाउने मान्छे। कसरी भन्नुहुन्छ भनेदेखि तपाईँको साउन भदौमा कोदो रोप्ने ठाउँमा वैशाखमा रोप्ने त्यसको कृषकले आकलन के गर्छन् भन्दाखेरि त्यसको अनाज त तपाईँको आएन नि त।
हो।
मौसम अनुसार शम्भु घिमिरे कहिले दुलोमा कहिले बाहिर भन्ने कुरा धेरैले टिका टिप्पणी गर्छन्।
हजुर।
त्यसमा पनि तपाईँको चाहिँ म मौसम अनुसार खेती लाउने मान्छे हो।
हजुर।
त्यसै कारणले गर्दाखेरि समय आएपछि शम्भु घिमिरे पक्कै पनि बोल्छ, त्यो बोल्नै पर्छ।
हजुर।
ताकि हिजोको मैले अझै पनि टिका टिप्पणी कसरी गरेँ काङ्ग्रेसभित्र भन्दाखेरि भनेको मैले नेविसङ्घको राजनीति गर्दाखेरि भनेको शेखर कोइराला त्यो बेला घोपामा बिरामीको नारी थाम्दै थिए म नेविसङ्घको राजनीति गर्दाखेरि। अहिले उनी पार्लियामेन्टभित्र छिरिएका छन्। म कसैको डाह ईर्ष्या गर्ने पार्टी पनि होइन। त्यसै कारणले गर्दाखेरि भनेको म पछि पर्ने कारण भनेको कसैलाई न चिप्लो दल्छु न कसैको ढोका ढकढकामा जान्छु।
सधैँ सत्यको पक्षले पक्ष लाग्ने मान्छे।
एकदम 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 एकदम। म चन्द्र भण्डारी जुन छन् अस्ति बिचरा बिरामी हुनुभयो, चन्द्र भण्डारी जस्तो त्यस्तै खेमामा म उभिएको मान्छे हो। म कसैलाई काखा कसैलाई पाखा गर्दिनँ। नेताको स्वभाव के छ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ अर्काको कुरा उसलाई लाउँदाखेरि भनेको उनीहरू एकदम दिग्गज बनेर आफू तपाईँको सराहना गरेर आफूमाथि हिरो बन्ने काम हुन्छ। मबाट त कुनै पनि हुन्न। मैले भनिसकेँ त शेखर मभन्दा जुनियर हो राजनीतिकमा, किनकि मैले नेविसङ्घको राजनीति गर्दाखेरि शेखरलाई ऊ लिगेसिप र तपाईँको चाहिँ विरासतको राजनीति उसले अहिले आएर भन्दैछ। शेखरले मेरो आदरणीय दाइ हो, मभन्दा जेठो हो शेखर, तर पनि मभन्दा मेरै क्षेत्रको मान्छे हो शेखर कोइराला, तर पनि उसलाई म मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि विरासतको र लिगेसीको राजनीति हुँदैन। मेरा बाउ पनि राजनीति गर्थे भने त्यो बाउको हाँगो टेकेर म जान्नथेँ। हलीको छोरो हली हुनुपर्छ भन्ने मेरो मरसपटलमा छैन। हलीको छोरो पाइलट बन्नुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने स्वभावको मान्छे हो म।
हजुर हजुर।
त्यही कारणले कोइराला परिवारभित्र सबैले भन्छन्, कोइराला परिवारभित्र किचन क्याबिनेटको मान्छे भन्थे, कोइराला परिवार चिरेर हिजो कोइराला परिवार तपाईँलाई लेखेर राख्नुहोस्, सुजाता एकतिर, शेखर एकतिर, तपाईँको चाहिँ अर्को कोइराला एकतिर हुँदाखेरि भनेको सुजाता कोइरालाको घरमा मिटिङ राख्ने मान्छे भयो। तपाईँहरू एक ठाउँमा एउटा किताबमा उभिनुहोस्, त्यस पछाडि तपाईँको देश बन्छ भन्दाखेरि उहाँले स्वीकार्नुभयो।
जानुभयो विराटरमा 110 किलाको माला गर्दनमा हुल्नुभयो। उहाँबाट फर्किसकेपछि उहाँले उहाँ तिनटै किताबमा आउनुभयो। पछि काङ्ग्रेसको 14औं महाधिवेशन हुँदाखेरि मैले एउटै कुरा गरेको थिएँ, सुजाता प्रकाश मानका टिममा छिरिन्, उतापट्टि तपाईँको शेखर आफ्नै टिम गयो, अर्को शशाङ्क के अरे देउबाको पक्षमा जाँदाखेरि भनेको तपाईँले यो गलत गर्दै हुनुहुन्छ, यो राजनीतिमा तपाईँको यस्तो हुँदैन, ती माथि डेमोक्रेट हो, यो डेमोक्रेटमा त्यो धन्दा चल्दैन भन्दाखेरि त्यो परिपाटीमा चल्दाखेरि भनेको मलाई पनि दुःख लाग्छ। काङ्ग्रेसभित्र काङ्ग्रेसको बिपीको सिद्धान्त प्रतिपादन गरेको मान्छे काङ्ग्रेसको छाता एउटै हो, छाता मुनि बसेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अट्नुपर्छ। काङ्ग्रेसमा अहिलेको हिसाबले गर्दाखेरि विश्वप्रकाश र गगन थापाले जुन अभियान चलाए त्यसलाई पनि म सलाम गर्दिनँ। किन भन्नुहुन्छ भनेदेखि उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि हिजो गगन थापा तपाईँको चाहिँ के अरे कृष्णप्रसाद सिटौलाको टिममा गएको होइन, अनि अहिले त्यो कुरा गरेर हुन्छ। हिजो विश्वप्रकाश कोइराला टिममा थियो, टिकट नपाएर शेरबहादुरतिर गएको होइन। त्यस्ता छायाको राजनीतिक समूह एउटा हुँदैन। बिल्कुल म जनता र समाजको लागि केही गर्ने पात्र हुँ। अबको 84को चुनावमा शम्भु घिमिरे धनकुटा जिल्लाबाट मान्नेको लागि लड्छ, जित्छ पनि। यो कुरा ध्रुव सत्य कुरा हो।
र अन्त्यमा यो अहिले विषम परिस्थितिको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ?
यसो छ मेरो सर, यो यस्तो छ तपाईँको चाहिँ दक्षिणतिर हेर्दा पनि दर्दनाक छ, उत्तरतिर हेर्दा पनि दर्दनाक छ। अर्को कुरा के रह्यो भन्नुहुन्छ भनेदेखि हामी तपाईँको चाहिँ आफ्नो आँगनबाट हिँड्ने अर्काको छिमेकीलाई दोष गर्ने परिपाटी छ नेपालीमा। जस्तो मैले तपाईँको योभन्दा अगाडि पनि तपाईँको चाहिँ के अरे रात दरबारको मिटिङमा मैले एउटा के कुरा गरेको थिएँ भनेदेखि आलु खाएर पेडाको धाक, यो कुरा उठाएको थिएँ क्या मैले।
अन्त्यमा अहिलेको विषम परिस्थितिको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ?
यसो छ, यहाँ तपाईँको अन्तिम विषौँ परिस्थितिको तपाईँको राजनीतिको फन्डामेन्टल गर्दाखेरि भनेको हेर्दाखेरि निहाल्दाखेरि भनेको धर्मका काहीँ पनि छैन, नाम निशानै छैन धर्मका। किनकि हामी भनेको हिजो बाउ बराजुले गरेकोदेखि लिएर तपाईँको सारा कुरा हिन्दू धर्मावलम्बी हो नि, त्यो सबैले बेचेर खाए, बेचेर खाए। म नाममा पनि भनिदिन्छु, शेरबहादुर दाई, माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड, यी पैसामा बिके, पैसामा अरबौँ पैसा खाए र त्यो पनि दृश्य देखिरहेको छ। हिजो तपाईँको चाहिँ जस्तो अब प्रचण्ड अब बाबुको भन्नुपर्दाखेरि स्वास्नी देह सानो हुँदाखेरि पनि त्यो पनि दृश्य देखियो नि त। एउटा बिचरा एउटा तपाईँको चाहिँ ब्राह्मणले तपाईँको चाहिँ उसको बारेमा म क्रिया बस्छु भन्दा पनि त्यो पशुपतिको परिषदको देखियो नि त, देखियो नि त।
देखियो।
त्यहाँ अब्जेक्सन आएन। प्रचण्ड गएर त्यहाँ गएर सलाम गरेको थियो, प्रचण्डलाई अहिले पनि म सलाम गर्छु, कम्युनिस्ट भए तापनि, तर त्यो छैन। देशमा धर्मको कुरै छोडिदिनुहोस् र त्यो धर्म साथसाथै हाम्रो राजनीतिको टसल हुन्छ क्या। जस्तो मैले हजुरलाई के भने भनेदेखि गणितीय र तपाईँको राजनीतिक फन्डामेन्टल भिन्न भिन्दै हुन्छ। गणितीय फन्डामेन्टलमा के हुन्छ भनेदेखि एकमा एक जोड्दा दुई हुन्छ भने राजनीतिमा त्यो हुँदैन। एकमा एक जोड्दा हट्दा पनि हुन्छ, एकमा एक जोड्दा जिरो पनि हुन्छ। त्यो यति फरक पाटोले गर्दाखेरि भनेको समाज यति बिग्रो, काहीँ नियुक्ति गर्नु पर्यो पैसाको कुरा छन्, काहीँ तपाईँको चाहिँ भनसुन गर्नु पर्दा पैसाको कुरा छन्। यहाँ तपाईँको निष्ठाको राजनीति छैन। म हिजो त्यही भएर म किसुनजी, बिपी, गिरिजाबाबुलाई पनि मान्दिनँ। म गिरिजाबाबुलाई किन मान्दिनँ भन्दाखेरि गिरिजाबाबुको असल छोरो भनेर हेर्नु त मलाई गिरिजाबाबुलाई मान्दिनँ म। उहाँले को ढङ्गले हेर्नुभयो मलाई I don't know, मलाई थाहा छैन। किसुनजी, गणेशमान, बिपी, बलबहादुर राई, प्रदीप गिरी र लगायतका तपाईँको चाहिँ भीम तामाङ, यस्ता असलले पार्टी हाँकेको ठाउँमा अहिले यी सारा तपाईँको चाहिँ के भन्छ, मैले भने मलाई कसैले कारबाही गर्छ मलाई मतलब भएन।
प्रदीप गिरी,
32 भिरुङ्गु 64 धातु छिरे पार्टीभित्र, त्यही भएर परिपाटी पार्टीभित्र बिग्रो। त्यो बिग्रिँदाखेरि भनेको हामी जस्ता असल निष्ठावान कार्यकर्तालाई चोट पुगेको छ, हामी ठाउँमा पुग्न सकेको छैन। पदै होइन सबै कुरा, पद बाहिर रहेर पनि काम गर्न सकिन्छ, तर पनि त्यस्ताले गर्दाखेरि हामीलाई छायामा राखे।
हो,
त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसमा जहिले पनि बुलन्द आवाज उठाउने पहिला गगनजी भन्थे, गगनजीलाई मैले छायामा राखेँ। अब यो गरिबदास योगी टाइटल नाम शम्भुप्रसाद घिमिरे बुलन्द पूर्वदेखि पश्चिम महाकालीसम्म आवाज उठाउँछ।
र नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ बीजारोपण अब सुरु गर्छ शम्भु घिमिरेले। अब 84को चुनावले देखाउँछ यसलाई।
हवस् त, धन्यवाद यति राम्रो विचार राखिदिनु भएकोमा।
ल धन्यवाद।